Yes guys, welcome back to my another YouTube vlog. र आज तपाईँहरूलाई स्वागत छ भरत हाङकोप्सा भ्लग्समा चाहिँ। र यो मेरो साइडमा देखिराख्नु भएको छ तपाईँहरूले, एकदमै के भन्नु रिनोभेट हुँदै गरेको एउटा फ्ल्याट चाहिँ छ र यसलाई चाहिँ हामी चेन्ज गर्न आँटेको छौँ। हाम्रो फर्निचर हाङकोप्सा फर्निचर र एसएल मोडर्न फर्निचरले चाहिँ यसलाई रिनोभेट गर्दैछ। सो किप वाचिङ, हाम्रो काम चाहिँ अब सुरु हुँदैछ आजदेखि। म तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म देखाउनेछु है त। ओके वाच। र यहाँ छ मेरो ज्ञानु भाइ, ज्ञानु अल गुड। यहाँ छ हाम्रो थोर सरोज, यहाँ छ हाम्रो भाइ रोहन, रोहन अल गुड। ओके, हरू चाहिँ एकदम ट्र्यास भइरहेछ यहाँनिर। अहिले लक्ष्मण चाहिँ अलिकति बिजी भएर बाहिर काम गर्दैछ, म यहाँनिर साइडमा हेरिरहेको छु। ओ आम आम, यसले त मलाई त डराएको बनाइदिन्छ नि। ल, यो चाहिँ पेस्टिङको काम सुरु भइसकेको छ। अब यसरी नै सबै चेन्ज हुन्छ है। आज हाम्रो मौसमले पनि डेब्यू हान्दैछ यहाँ। एन्ड आज चाहिँ म फेरि हाम्रो साइटमा चाहिँ काम हुँदैछ, त्यहीँ साइट भिजिटको लागि जाँदैछु। Okay, let's go. ल, यो चाहिँ हाम्रो साइट, यहीँ चलिरहेछ हाम्रो काम। पिलरहरू ल्यामिनेट दामी भएछ। भाइ कति पिस आयो हेर त, गन त यो कति पिस आयो? 7 8 मुनि छ, 10 पिस आएको छ। ल ठिक छ, 10 पिस आएछ, अझै लाग्छ यहाँनिर। काउन्टर छिर्दैन यार, ऊ काउन्टर ऊ पर छ। ल नेक्स्ट डे चाहिँ हामी यहाँ हाम्रो लक्ष्मणजीसँग आएको छौँ। अब हामी यहाँनिर दुईजना बसेर फेरि प्लान गर्छौँ, फ्लोर प्लानिङ पनि हुन्छ कहाँ के राख्ने भनेर। स्टिल हामीले त्यो फिक्स गरेको छैन। काम धमाधम हुँदैछ यहाँनिर। अलिकति समस्या आएछ यस्तो काम गर्दै जाँदा, के बेलुका जाँदा राम्रै थियो भन्दैछ होइन भाइ, बेलुका जाँदा राम्रै थियो अरे, आउँदाखेरि चाहिँ कसरी बिग्रियो भन्ने कुरा भइरहेछ। के हो भनेर चाहिँ नदेखाउँ होला, यो चाहिँ एकदम टप सिक्रेट हो। ल हो, ठ्याक्कै यहाँनिर हाम्रो रिसेप्सन बस्छ, रिसेप्सन यहाँनिर। एन्ड यहाँनिर चाहिँ पार्टेसनहरू हुन्छ, यहाँनिर हामी प्लान गर्दैछौँ त्यसको लागि। अच्छा, लक्ष्मण र म चाहिँ इन्सपेक्सनको लागि आइरहेको छौँ। के हुँदैछ त काम? वाउ, धमाधम हुँदै रहेछ। यहाँ मनोजजी पनि एन्ट्री गरिसक्नु पार्टेसनको लागि। सर्ट गर्मी छ, त्यही भएर एकदमै बोतलमा पानी लिएर हाम्रो लक्ष्मणजी यहाँनिर यहाँको लागि तयार हुनुहुन्छ। राहुल भाइले नि यहाँ दाउँ ठोक ठाक कार्यक्रम। यहाँ छ हाम्रो सरोजजी। ल, पेस्टिङको काम चाहिँ सबै भइसक्यो। यो पुरानोलाई चाहिँ नयाँमा हामीले कन्भर्ट गरिसकेको छौँ। ल, यहाँ चाहिँ डिजाइन हेर्दै हुनुहुन्छ, पार्टेसन उठ्दैछ यहाँनिर। ओभर पार्टेसन यहाँनिर ठडाउँदैछ केटाहरूले। अब के हुन्छ यसको आर्म्स हेर न, बस बस नुहाउने चाहिँ गरे कतै न कतै देखिन्छ। ओभर छ यार मनोजजीको प्याक चाहिँ हेर्नुहोस्। राहुल आम। आज चाहिँ कति काम हुँदैछ हामी हेरौँ के छ, कतिको सरप्राइज छ केटाहरूले, कति बढायो होला काम
हेरौँ आज कति बढाएछ।
ओ my God, change हो। ल ठिक छ।
क्याफेको जस्तो ढोका झ्याल पाएको त
अब यहाँ हुँदैछ हाम्रो काम चाहिँ। अब यो भागमा चाहिँ फल सिलिङ लाउनुहुन्छ, त्यसपछि फेरि यहाँ पार्टेसन हुन्छ। यो चाहिँ क्लासरुम, यहाँ डेस्क बेन्चहरू पनि बन्छ है। यहाँ कम्प्युटरहरू बस्ने ल्याबहरू। ओके, कामहरू चाहिँ धमाधम भइरहेछ हाम्रो। अब सकेसम्म चाँडोभन्दा चाँडो हामी हाम्रो प्लान ल्याइदिनेछौँ। ओके, ल आज हाम्रो काम हुँदैछ धमाधम यहाँनिर। लक्ष्मणजीले नि हेर्दै हुनुहुन्छ, गाइड गर्दै हुनुहुन्छ यहाँनिर। अब बाँकी रिसेप्सन।
ल यहाँ चाहिँ हाम्रो के हुँदैछ, सिमेन्टेड प्लास्टर हुँदैछ। यो सकेपछि हामी यहाँ फेरि पार्टेसन हुन्छ यहाँनिर। ठेकदार चाहिँ हो यो हो एउटा होइन, ए यो ढलाइको प्लास्टरको। र त्यसपछि हामी दामी यहाँनिर पनि एउटा राम्रो पार्टेसन निकालेर यहाँनिर कामहरू बढाउँछौँ। ल हुँदैछ यता, यहाँ एउटा क्याबिन बन्दैछ, यो भित्र क्याबिन बन्दैछ, अर्कोतिर पनि बन्दैछ। यहाँ डेस्क बेन्चहरू बनिरहेछ है त। ओके, एन्ड आजसम्म आइपुग्दाखेरि चाहिँ अहिले हाम्रो कामहरू टेबलहरू पनि रेडी भइसकेको छ र अलमोस्ट डोरहरू पनि कम्प्लिट हुँदै गएको छ यहाँनिर। अब यहाँ हाम्रो ब्याकमा सोफा सेट्सहरू आउँछ। यो रुम पनि रेडी भइसकेको छ। नेक्स्ट कर्नर चाहिँ यो क्लासरुम भयो र यतापट्टि चाहिँ अलिकति भर्खर आइपुग्दैछ यो। यहाँपट्टि चाहिँ हाम्रो कम्प्युटर राख्ने बनाउँदैछ, हाम्रो लक्ष्मणजीले हेर्दै हुनुहुन्छ।
त्यो काट्दा भइहाल्छ त।
ल रिसेप्सन रेडी हुँदैछ यहाँनिर, यता कलर। ल भेरी नेक्स्ट डे कस्तो भइरहेछ त काम, let's go है त। ल जाउँ है त है। ओके यहाँ काम हुँदैछ। ल फ्लोर फिट भइसक्यो। रिसेप्सन, ल पछाडि चाहिँ रिसेप्सन, फ्यानहरू पनि लागिसके। हाम्रो बाबु भाइ मनोजजी यहाँ क्लासरुम। यो चाहिँ हाम्रो एमडी टेबल हो। फाइनल लुक चाहिँ अब लगभग आज सक्ने हाम्रो प्लान छ। यो फिल्डमा चाहिँ अलिकति गाह्रै हुन्छ, भनेको टाइममा सक्दैन। ल एनिवे, ल यो चाहिँ क्लासरुमभित्र चाहिँ अलिकति सामानहरू एकदम ट्र्यास छ। यो वेल म्यानेज गरेर नै हामी देखाउँछौँ यता। म पुष्पराज झुकेगा नहीं साला, हाम्रो मनोजजी लाइट बलिरहेको छ यहाँ। र यहाँभित्र चाहिँ हाम्रो हल्का के पो हुन्छ भनिरहेको छ हाम्रो यो के अफिस भने चाहिँ मैले बिर्सेँ है। तपाईँहरू पनि नछुटाउनु होस् है त यस्तो खालको डेकोरेसनहरू, अफिस डेकोरेसनदेखि लिएर एनी फर्निचर आइटम्सको लागि चाहिँ। र हाम्रो अब यो साइड चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ र आज हामी फाइनल लुक्स पनि तपाईँहरूलाई देखाउँदैछौँ, फाइनल कस्तो भयो भनेर। ओके ल यो चाहिँ सिँढी है त, सिँढीमा ट्याक्क यहाँ हाम्रो ब्रदरहरूले चाहिँ ट्याक्क एब्रोडको एडभर्टाइज चाहिँ गर्नुभएको छ। ओके यहाँ चाहिँ सिँढीहरू कलर गर्नु बाँकी छ, जापान कोरिया सबै। ल अन्तिम यहाँ हाम्रो ढोका बाँकी, बट क्लास चाहिँ रन हुन थालिसकेको छ है त। Okay let's go inside. Wow, reception, toilet, यहाँ लक्ष्मणजी। ओके यहाँनिर हाम्रो क्याबिनहरू, सोफा सेट पनि आइसकेको छ। अनि यो हाम्रो काउन्सिलर वान। ओके ल यहाँ पनि रेडी भइसकेको छ जसो तसो होइन, अलिकति टाइम कन्ज्युम भयो एस्टिमेटेड भन्दा, किनभने कामहरू पनि बढ्यो, बट राम्रो फिनिसिङ आएको छ त। ओके यो पनि रुम है, यो चाहिँ काउन्सिलर टू है, क्लासरुम। ल क्लासरुम पनि चाहिँ यो थेम अनुसारले हामीले बनाइदिएको छौँ। र यहाँ अगाडि चाहिँ एकदम बिग स्क्रिनको चाहिँ एलइडी बोर्ड पनि छ है, यहाँनिर चाहिँ लगाइसक्नु भएको छ। लाइटिङहरू सबै दामीसँग सेट गरिसक्नु भएको छ है त। तपाईँहरू पनि पढ्न चाहनुहुन्छ भने चाहिँ एब्रोड फर्दर स्टडीको लागि जान चाहनुहुन्छ भने चाहिँ यही हाम्रो कन्सल्टेन्सी माइल्स इन्टरनेसनल कन्सल्टेन्सी आउनु होला है त। ओके यहाँभित्र पनि जाउँ ल। ल भित्र के के छ भन्दाखेरि ल भित्र चाहिँ यस्तो छ। हामीले यो स्टुडेन्टहरूको चाहिँ यसो एक्जाम जस्तो गर्नको लागि चाहिँ भन्नुभएको थियो। स्टिल यहाँ आउनु बाँकी छ कम्प्युटरहरू पनि। ओके यो अर्को रुम, ल अलमोस्ट डन। नमस्कार है, नमस्कार।
नमस्कार।
एन्ड
UK, US, Australia, Japan, Korea जानु पर्यो भने please remember Miles International Birtamod.
Okay ल कङ्ग्रेचुलेसन अनि brother.
Thank you so much.
ल ओके ल ब्रदर नै हुनुहुन्छ यहाँको हाम्रो मेन चाहिँ। ल साथीहरू यो चाहिँ थियो हाम्रो हङ्कप्सा फर्निचर र एसएल मोडर्न फर्निचरले रिसेन्टली बनाएको प्रोजेक्ट। सकेसम्म मुमेन्टहरूलाई चाहिँ क्याप्चर गर्न खोजेको थिएँ होइन, तपाईँले हेरिसक्नुभयो। र यति भन्दै आजको यो मेरो भ्लगलाई पनि इन्ड गर्न चाहन्छु र सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। Okay, thanks for watching, see you.